नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सुषमा श्रेष्ठ। ओली र प्रचण्डको राजनीतिक करियर अहिले डाँडा पारीको घामको अवस्थामा छ। तर समस्या के छ भने घाम डुब्न लागेको उनीहरूलाई थाहै छैन। अझै पनि दुवैजना यस्तो व्यवहार गर्छन् मानौ नेपालको राजनीति उनीहरू बिना चल्नै सक्दैन। जनता भने कहिले नफर्कने गरी अगाडि बढिसकेका छन्। ओली प्रचण्ड भने पुरानै चौतारोमा बसेर जनतालाई फर्केर हेर्न आग्रह गरिरहेका छन्। देश डुब्नै लागिसक्यो, एकपटक फेरि क्रान्ति गरौँ, युवाले बलिदान दिन पर्यो भन्दै ढोल पिटिरहेका छन्। उनीहरूले गर्न सक्ने र गर्नुपर्ने सबै गरिसके। अब उनीहरूबाट नयाँ चमत्कारको अपेक्षा गर्नु भनेको पुरानो मोबाइलमा पछिल्लो भर्जनको एप्स चलाउन खोजे जस्तै हो। रबर जतिसम्म तन्किन सक्छ त्यति नै तन्किन्छ। क्षमताभन्दा बढी तन्काएपछि के हुन्छ? आखिर त्यो रबर चुडिन्छ। ओली र प्रचण्डको राजनीतिक महत्वाकांक्षा अहिले त्यही चुडिन लागेको रबर हो। फरक यति हो, रबरले चुडिनु अघि सङ्केत दिन्छ। यी दुई नेताले भने सङ्केत पाउँदा पनि त्यसलाई बुझ्न सकिरहेका छैनन्। उल्टै आफूहरूमाथि जनताको अपार समर्थन रहेको जस्तो भ्रमपूर्ण अभिव्यक्ति दिइ नै रहेका छन्। जनताले उनीहरूलाई धेरै पटक मौका दिए, सत्ता दिए, नेतृत्व दिए, इतिहास बनाउने अवसर पनि दिए। तर अब जनताको धैर्यको बाँध फुटिसकेको छ। जनताको मात्रै होइन, उनीहरूकै पार्टीभित्रका नेता तथा कार्यकर्ता दिक्क भइसकेका छन्। अब पार्टीमा पुनर्गठन चाहियो, नयाँ अनुहार चाहियो, नयाँ पुस्तालाई ठाउँ चाहियो भन्न थालेका छन्। उही ओली, उही प्रचण्ड, उही भाषण, उही आरोप प्रत्यारोप र उही सत्ता खेल देखाएर अब जनतालाई झुक्याउन सकिँदैन भन्ने निष्कर्षमा एमाले र नेकपाभित्रका नेता कार्यकर्ता पुगिसकेका छन्। हिजो आइतबार एमाले युवा नेत्री उषा किरण तिमसिना र नेकपाका युवा नेता रञ्जित तामाङको अभिव्यक्ति त्यसैको सङ्केत हो। तिमल्सिनाको भनाइमा जनताले तिरस्कार गरेका ओली र प्रचण्डको टाउकोलाई अब महत्त्व दिन छाडिसकेका छन्। तामाङको तर्क पनि उस्तै छ। तामाङ भन्छन्, कुनै समय ओली र प्रचण्ड मिल्दा जनतामा उत्साह आउँथ्यो होला, अब उनीहरू मिल्दा जनता उत्साहित हुँदैनन्। यी दुई नेताले गरेको नेतृत्वबाट अब सबै असन्तुष्ट मात्रै भएको स्थिति छ। पार्टीभित्र जमेको असन्तुष्टिको ढक्कन खुलेको सङ्केत हो यो। प्रदेश सरकारमा ओली र प्रचण्डले गरेको गठबन्धनपछि यो असन्तुष्टि झन सतहमा आएको छ। उनीहरूलाई लागेको होला हामी दुईजना मिल्यौँ, अब जनता पनि खुसीले नाच्नेछन्। तर जनताले त्यसलाई गठबन्धन होइन, ठगबन्धन भनेर बुझिदिए। केन्द्रीय सत्तामा धुलो चाटिसकेकाहरू प्रदेशमा समेत कसरी गिद्धे नजर लगाउँदा रहेछन् भन्दै नागरिकले उछितो काटिरहेका छन्। जनता झैँ पार्टीकै नेता कार्यकर्ताहरूले पनि यो गठबन्धनलाई यी दुई नेताको अन्तिम भोजको रूपमा व्याख्या गरिरहेका छन्। प्रदेश निर्वाचन आउन अब पुग नपुग एक वर्ष मात्र बाँकी छ। तर यही बाँकी एक वर्ष पनि मोज गरौँ भन्ने लोभ प्रचण्डमा देखियो। उता ओलीले कङ्ग्रेससँगको गठबन्धनलाई न्यु खोजेर चिड्याउने काम गरे। यसबाट एउटा के कुरा फेरि प्रमाणित भयो भने ओली सुध्रिनेवाला छैनन्। प्रचण्डको हकमा के देखियो भने मौका पाए प्रदेश मात्र होइन, ओडामै पनि गठबन्धन हुन सक्ने रहेछ। निष्कर्ष के भने डाँडापारीको घामलाई अझै जबरजस्त प्राइम टाइम बनिरहनु छ। जनता अब नयाँ बिहान खोजिरहेका छन्, तर ओली र प्रचण्ड भने अस्ताउन लागेको घामलाई उदाउँदो सूर्य प्रमाणित गर्न नै व्यस्त छन्। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कार्यक्रम कल 24 मा हामीले समावेश गरेका छौँ। यस अलावा तपाईँहरूका गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 012 24 24, एनसेल नम्बर रहेको छ 9801572424 र एनटिसी नम्बर रहेको छ 9745 615654। यसमा तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अब लागौँ आजको पहिलो प्रसङ्गतर्फ। बन्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समिति नुवाकोट धादिङले आफ्ना माग तत्काल सम्बोधन नभए वारपारको आन्दोलन गर्ने चेतावनी दिएको छ। स्थानीयले दुई दशकदेखि फोहोर व्यवस्थापनको भार बोक्दा पनि स्वास्थ्य सुरक्षा, उचित क्षतिपूर्ति र विगतका सहमति कार्यान्वयन नभएको गुनासो गर्दै दीर्घकालीन तथा वैज्ञानिक फोहोर व्यवस्थापनको माग गरेका छन्। हेरौँ यो रिपोर्ट।
बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समिति नुवाकोट धादिङले काठमाडौँको माछापोखरी स्थित एक बैंक्वेटमा आयोजना गरेको भेलाबाट प्रभावित स्थानीयले आफ्ना माग पूरा नभए अब वारपारको आन्दोलन गर्ने घोषणा गरेका छन्। सयौं स्थानीयको सहभागिता रहेको भेलामा वक्ताहरूले करिब 2 दशकदेखि काठमाडौँको फोहोर व्यवस्थापनको मुख्य भार आफूहरूले बोक्दै आएको, तर त्यस बापत राज्यबाट उचित संरक्षण, स्वास्थ्य सुरक्षा, न्याय र सहमति कार्यान्वयन नपाएको गुनासो गरे। उनीहरूले दुर्गन्ध, प्रदूषण र वातावरणीय असरका कारण सामान्य जीवनयापन समेत कठिन बन्दै गएको बताए। समितिका संयोजक श्रीराम ढुङ्गानाले राज्यले नुवाकोट र धादिङका प्रभावित नागरिकलाई स्वच्छ वातावरण र स्वास्थ्यसँग बाँच्न पाउने मौलिक अधिकारबाट वञ्चित गरेको आरोप लगाए। सरकारले अझै व्यवस्था गरे त्यसबाट उत्पन्न हुने परिस्थितिको सम्पूर्ण जिम्मेवारी सरकारले नै लिनुपर्ने चेतावनी उनले दिए। स्थानीयका अनुसार ल्यान्डफिल साइटबाट निस्कने दुर्गन्ध र प्रदूषणयुक्त ग्यासका कारण आसपासका बासिन्दा विभिन्न स्वास्थ्य समस्याबाट पीडित छन् भने वायु प्रदूषणले हजारौं परिवारको दैनिक जीवन प्रभावित बनाएको छ। फोहोर बोकेर आउने टिप्पर दुर्घटनामा विगतमा धेरै स्थानीयले ज्यान गुमाएको, तर पीडित परिवारले अझै न्याय र उचित क्षतिपूर्ति नपाएको उनीहरूको गुनासो छ। स्थानीयले डम्पिङ साइट वरपर देखिने गिद्धहरूले मरेका जनावरको सिनो गाउँघरमा खसाल्ने गरेको दावी गर्दै यसले वातावरण थप प्रदूषित हुनुका साथै संक्रामक रोग फैलिने जोखिम बढाएको बताए। भेलाले सरकारसँग दीर्घकालीन र वैज्ञानिक फोहोर व्यवस्थापन, प्रभावित नागरिकको स्वास्थ्य सुरक्षा, उचित क्षतिपूर्ति तथा विगतका सहमतिहरूको तत्काल कार्यान्वयनको माग गरेको छ। माग पूरा नभए चरणबद्ध रूपमा थप कडा आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने चेतावनी पनि दिइएको छ।
दर्शकवृन्द, हामीले भर्खरै प्रस्तुत गर्यौं बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्रको गुनासोलाई समेटेर एक रिपोर्ट तयार पारेका थियौँ। यो विगतदेखि नै बारम्बार दोहोरिँदै आएको समस्या हो। त्यहाँका स्थानीयले पटक पटक यस विषयमा सम्बोधन गर्नु पर्यो भनेर फोहोर फाल्नका लागि नै त्यहाँ अवरोध गरिरहेको स्थिति देखिन्छ र पटक पटक हरेक पटक नयाँ सरकार बन्दा होस् यस विषयमा सहमति पनि हुन्छ, तर फेरि प्रत्येक वर्ष यो समस्याहरू दोहोरिराखेकै स्थिति देखिन्छ। र यसै विषयमा हामीसँग कुराकानी गर्नको लागि बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समितिका संयोजक श्रीराम ढुङ्गाना टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। श्रीराम सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर, धन्यवाद हजुर, नमस्कार।
हजुर नमस्कार। र अब सर, यो पटक पटक प्रत्येक वर्ष नै यहाँहरूको यो असन्तुष्टिहरू सतहमा आउँछ, फेरि सरकारसँग यहाँहरूले सहमति पनि गर्नुहुन्छ, फेरि एकपटक यो विषय दोहोरिएको छ। खासमा समस्याहरू के हुन् र किन सम्बोधन हुन सकिरहेको छैन?
होइन, यो के छ भने यसको चाहिँ तपाईँको त्यो लामो 20 वर्षसम्मको तपाईँको पृष्ठभूमि भइसक्यो। हामीले कुन ठाउँबाट भनेर कुन ठाउँ चाहिँ तपाईँको चाहिँ लगेर अन्त गर्ने र आम नागरिक र उपत्यकावासी र सञ्चार माध्यमहरूलाई हामीले चाहिँ तपाईँको एउटा चाहिँ स्पष्ट जानकारी दिने भन्ने पनि अन्यलग्रस्त भइसक्यो। वास्तविक रूपमा विगतमा देशलाई अप्ठ्यारो पर्दाखेरि कहाँ फोहोर मैला फाल्ने भनेर चाहिँ तपाईँको अन्यलग्रस्त तपाईँको राज्य सत्ता हुँदाखेरि त्यो ठाउँका आम नागरिकले चाहिँ तपाईँको चाहिँ सबै प्रकारका उहाँहरूले चाहिँ तपाईँको विकास पूर्वाधार र फोहोर मैलालाई चाहिँ विश्व बजारको तपाईँको वैज्ञानिक प्रविधिका आधारबाट तपाईँको चाहिँ मानव बस्ती रहित तपाईँको ल्यान्डफिल साइट तपाईँको विकास गर्ने भनेर उहाँहरूलाई हामीले विश्वास गऱ्यौँ, सहमति होइन हामीले विश्वास गऱ्यौँ। तर हरेक चाहिँ तपाईँको चरणका विगतका राज्य पक्षहरूले तपाईँको व्यवस्था गर्दै त्यहाँको जनताहरूलाई चाहिँ तपाईँको एउटा मानवीय मूल्य मान्यता, उनीहरूको मौलिक हक अधिकार, उनीहरूको सम्पत्तिको हक समेत तपाईँको हनन हुने गरी सम्पूर्ण तपाईँको काठमाडौँ उपत्यकाको यो चाहिँ तपाईँको विषाक्त तपाईँको चाहिँ प्राणघातक तपाईँको फोहोर मैला लगेर सर्वत्र प्रकारले चाहिँ तपाईँको त्यहाँ राख्नुभयो। र हामीले प्रत्येक वर्ष यी आवाजहरू शान्तिपूर्ण ढङ्गले उठाउँछौँ र आश्वासनहरू प्राप्त हुन्छ। अब सधैँ आन्दोलन गरेर मुलुकको राजधानी तपाईँको डुबाउने पनि तपाईँको कुरा भएन भनेर हरेक समूहगत रूपमा चाहिँ हामी चाहिँ तपाईँको विभाजित पनि हुन्छौँ कहिलेकाहीँ। किनभने त्यहाँ चाहिँ तपाईँको चाहिँ अब एउटाले सहमत गर्यो त्यो पुरा हुँदैन, फेरि अर्को चाहिँ तपाईँको चाहिँ सहमत गर्न तपाईँको के अरे आन्दोलन गर्न तयार हुन्छ, राज्य म गर्छु भन्छ, त्यो पनि तपाईँको पुरा गर्दैन। अब कहिले पनि नगरिसकेपछि अब हाम्रा जेन्युन प्रस्तावहरू देशकै पक्षमा, राज्यकै पक्षमा, राजधानीकै पक्षमा थिए, तर त्यो कुरालाई अहिलेसम्मका सरकारहरूले पूर्ण रूपमा तपाईँको बर्खिलाप तपाईँको इन्कार गर्दै आयो। अबका दिनमा हाम्रो मागहरू तपाईँको कुनै पनि तपाईँको केही पनि छैन। हामीले एउटै मात्रै हाम्रो माग छ, अब काठमाडौँ उपत्यकाको फोहोर मैला निकट भविष्यमै अथवा केही दिनमै सधैँका लागि त्यो चाहिँ ठाउँमा तपाईँको प्रवेश निषेध गर्ने हिजोबाट हामीले एउटा प्रण गरिसक्यौँ र आन्दोलन निर्णय पनि गरिसक्यौँ।
सर, यो निर्णय तपाईँहरूको यो पटक मात्रै होइन, विगतमा पनि तपाईँले यस्तै किसिमको निर्णय गर्नुभएको थियो।
र
त्यो सरकार कङ्ग्रेसको बनोस् अथवा एमालेको बनोस्, तत्कालीन रूपमा माओवादीको बनोस्, अन्तरिम सरकारबाट कुलमान घिसिङ आउनु भएपछि तपाईँहरूले एक किसिमको त्यहाँ पनि सहमति गर्नुभयो। त्यो मात्रै होइन, स्थानीय सरकार हुँदाखेरिको त्यो तत्कालीन अवस्थाका मेयर बालेन शाहसँग पनि त्यही किसिमको सहमति भयो। केन्द्र सरकार, प्रदेश सरकार पटक पटक यहाँहरूले सहमति गरिराख्नु हुने अनि फेरि तपाईँहरू असन्तुष्टिमा आउने अनि फेरि फोहोरै फाल्न दिँदैनौँ भन्ने किसिमको स्थिति देखियो क्या सर। कहाँनिर चाहिँ चित्त नबुझेको, बुदागत रूपमा हुनुपर्ने सम्बोधन के के हुन्थ्यो सरसर्ती एकचोटि बताइदिनुहोस् त।
होइन, अब हाम्रो कुरो के छ भने तपाईँको अब यो विभिन्न चरणमा असन्तुष्टि पोखेर तपाईँको भड्किने आम जनताहरू 20 वर्षमा कुनै पनि समूह वा ग्रुप वा व्यक्ति वा टोल वा छिमेकहरू तपाईँको चाहिँ सडकमा उदाउन निस्कन सक्छन्। त्यो सबैको चाहिँ तपाईँको जिम्मेवार तपाईँको संसदको त जिम्मेवार रहेन भने प्रभावित क्षेत्रको यत्रो प्राणघातको फोहोर मैला सामना गरेर बस्ने जनता एउटै पनि निस्किदिन्छ, हजारजना पनि निस्किदिन्छ। वास्तवमा कुरो त्यो हो। र अर्को कुरो के हो भने अहिलेसम्म उहाँहरूलाई हामीले ठुला किसिमका तपाईँको आर्थिक रूपमा चाहिँ हामी सम्पन्न हुने हामीले कुनै पनि चिज मागेको छैन। तपाईँहरूले त्यो मागपत्रहरू त्यहाँ गएर पल्टाएर हेर्न सक्नुहुन्छ। हामीले प्रभावित क्षेत्र तपाईँको नुवाकोट, धादिङ र केही तपाईँको काठमाडौँको भूभाग पनि कोल्पु खोला आधार क्षेत्र सब समग्र तपाईँको विविध कारणले वायु पल्युसन, पानीको पल्युसन, जीवजन्तु तपाईँको छाडा जङ्गली जनावर र लगायतका हरेक तपाईँको चाहिँ प्रकोपहरूको कारणले प्रभावित क्षेत्रलाई विशेष संवेदनशील क्षेत्र तपाईँको घोषणा गर। त्यो भनेको फोहोर मैला व्यवस्थापन ऐन 2068 को दफा चाहिँ तपाईँको 3 को उपदफा 9 मा स्पष्ट रूपमा उल्लेख छ। त्यसैलाई कार्यान्वयन एउटा गरौँ। अर्को कुरो मानव बस्ती 2500 मिटर क्षेत्रको जनताहरूलाई अन्तर्राष्ट्रिय तपाईँको नर्म्स अनुसार पनि 2500 मिटर नगरिकन 10 वर्षभन्दा अगाडिको तपाईँको चाहिँ ठाउँ डम्पिङ साइट तपाईँको चाहिँ बनाउन मिल्दैन। त्यो कुरालाई चाहिँ त्यति एरियालाई चाहिँ तपाईँको मानव बस्ती रहित गरौँ र फोहोर मैला विकास प्राधिकरण गठन गरौँ र त्यो प्राधिकरण अन्तर्गत फोहोर मैला विकास औद्योगिक प्रणाली विकास गरौँ र त्यसले मुलुकको फोहोर मैलालाई एउटा युगान्तकारी परिवर्तन दिन्छ भनेर हामीले यत्रो तपाईँको चाहिँ मागहरू, यत्रो प्रस्तावहरू राज्यलाई सजिलोको लागि हामीले 20 वर्षसम्म पुर्यौँ। 20 वर्षमा हामीले हुनहार तपाईँको 100 जना जति युवा युवतीहरू त्यो ठाउँमा तपाईँको चाहिँ गुमायौँ। उनीहरूको मृत्यु फोहोर मैलाका गाडीले असावधानीपूर्वक तपाईँको मारिएका छन् र यो 20 वर्षमा करिब वर्षको 2 अर्बभन्दा बढीको दरले कृषि, तपाईँको पशुपन्छी, तपाईँको व्यवसायमा त्यहाँका किसानहरूको नदीको पानी लाउन समेत नपाएर हरेक प्रकोपका कारणले वार्षिक 2 अर्बका दरले 20 वर्षको झन्डै 40 देखि 45 अर्ब त आर्थिक रूपमा क्षति भइसकेको छ। त्यत्रो अपार धनजनको क्षति सहेर बेला बेलामा आवाज उठाउने कुरा भनेको तपाईँको त्यहाँको जनताले कुनै अन्यायपूर्ण तपाईँको आवाजहरू उठाएको छैन। अब अत्याचार भयो, अहिले गाउँमा कोही बस्न सक्ने अवस्थाहरू छैन, कसैले काम गर्न सक्ने अवस्था छैन, सास फेर्न सक्ने अवस्था छैन।
यहाँहरूले सर, श्रीराम सर, बेला बेलामा बस्ती स्थानान्तरणको कुरा पनि गर्नुभएको थियो होइन, सहमतिभित्र थियो नि, यहाँहरूलाई त्यहाँभन्दा उचित व्यवस्थापन गर्ने भन्ने किसिमको सहमति पनि भएको थियो, त्यो के कार्यान्वयन नभएको हो?
हजुर, होइन, त्यो कुनै पनि कार्यान्वयन त्यहाँ केही पनि छैन। त्यहाँ तपाईँको न तपाईँको प्रणाली विकासको कुरा छ, न फोहोर मैला विकासको चाहिँ तपाईँको चाहिँ कुनै उद्देश्य। यो अहिलेभन्दा पहिलाका सरकारहरूले पनि तपाईँको कुनै पनि पक्षले म यो एमाले काङ्ग्रेस आदि इत्यादि भनेर म कसैलाई उच्चारण पनि म गर्न चाहन्न। संयुक्त प्रकारका सरकारहरू 20 वर्ष चले। अब अहिले यो आएको त तपाईँको 4-5 महिना हुन लाग्यो। अब कति भन्ने के भन्ने भन्ने किसिमको कुरा हो। उहाँहरूको पनि तपाईँको देखिसक्यो। अहिलेको प्रधानमन्त्रीजी काठमाडौँ महानगरपालिकामा चाहिँ तपाईँको 4 वर्ष बसेर यहाँको फोहोर मैलाको पृष्ठभूमि सम्पूर्ण यसको जरैदेखि पातसम्मको सबै चिजहरू उहाँहरूलाई थाहा छ। अहिले पूर्वाधार मन्त्री पनि उहाँसितै तपाईँको त्यहाँ टिममा काम गर्नुभएको मन्त्री हो। अहिले पनि तपाईँको चाहिँ एउटा कार्यकारी अधिकारमा चाहिँ तपाईँको उहाँहरू प्रधानमन्त्री हुनुहुन्छ बालेन शाहज्यू। र उहाँको कार्यकालमा उहाँले भने जस्तो केन्द्र सरकारले अथवा हामीले भने जस्तो केन्द्र सरकारले गरेन भनेर उनीहरूलाई आवेगी रूपमा फोहोर मैला सिंहदरबारमा झार्ने मान्छे हामीले त उहाँ जाने बित्तिकै यो मुलुकको समस्या सबभन्दा पहिलो सम्बोधन हुन्छ, कार्यान्वयन क्रमिक रूपमा हामी गर्दै सबैजना मिलेर जाउँ भन्ने हामीले अपेक्षा गर्दा गर्दै अब अहिले चाहिँ तपाईँको उपत्यकाभित्र नै फोहोर मैला राख्ने, त्यहाँ केही गर्नु नपर्ने भन्ने विषयमा हामीले स्वागत गर्दै अब उपरान्त उपत्यकाको फोहोर मैला हामीकोमा नलाने, यहीँ उपत्यकाभित्र उहाँले वैकल्पिक तपाईँको व्यवस्था कमसेकम 1-1.5 महिना 2 महिनाभित्रमा उहाँहरूले गर्नुहोस्।
त्यसको लागि हाम्रो स्वागत छ भनेर हिजो हामीले निर्णय पनि गरेका छौँ र यो निर्णय नेपाल सरकारलाई हामी तत्कालै दिन्छौँ।
श्रीराम सर, फेरि मैले यहाँलाई रोकेँ। जस्तो 4 वर्ष बालेन्द्र शाह तत्कालीन अवस्थामा मेयर हुनुहुन्थ्यो, त्यति बेला पनि उहाँ सुरुमा मेयर हुने बित्तिकै तामझामसहित तपाईँहरूलाई भेट्न आउनु भएको थियो होइन? अहिले उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ, देशको अब कार्यकारीको जिम्मेवारी उहाँकै हातमा छ।
हजुर,
के अब अलिकति शक्ति र पावर आफ्नो हातमा भएपछि केही सकारात्मक रूपमा सहमति हुन सक्छ भन्ने अपेक्षा हो या अथवा वर्तमान सरकारसँग यहाँहरूको कुनै अपेक्षा नै छैन?
होइन, उहाँले गर्न चाह्यो भने अहिले नै तपाईँको चाहिँ कुनै पनि दिनको तपाईँको क्याबिनेट बैठकबाट एउटा यसलाई लङ टर्म तपाईँको एउटा भिजनसहित तपाईँको देशलाई एउटा युगान्तकारी तपाईँको चाहिँ परिवर्तन दिउँ। फोहोर मैला जस्तो चाहिँ तपाईँको एउटा अत्यन्तै अत्यन्तै संवेदनशील वस्तुको उपत्यकाबाट यसको चाहिँ तपाईँको निदान गर्नु। अरूका देशमा पनि त तपाईँको 10 करोडसम्म 1 करोडसम्म मान्छे बस्ने सहरहरू छन्, त्यहाँ पनि फोहोर मैला हुन्छ, तिनले पनि व्यवस्थापन गरेका छन्। आज 20 वर्षसम्म यहाँका शासकहरूले सम्पूर्ण मुलुकको यत्रो तपाईँको धन सम्पत्ति चलाएर हाम्रा त्यहाँका सब नागरिकहरूलाई चाहिँ तपाईँको त्यो एउटा देशभित्रकै भूभागै होइन, नागरिकै होइन, यो राज्य कानुन चाहिँ तपाईँको पालनै गर्नु पर्दैन भने चाहिँ हामीलाई मौलिक हक हनन गर्नु भनेको कतिसम्म तपाईँको दुःखदायी कुरा छ। यसर्थ उहाँले भोलि नै तपाईँको ती प्रस्तावहरू निर्णय गरेर कार्यान्वयन यति महिनाभित्रमा हामी जाने भन्ने किसिमको एउटा कङ्क्रिट तपाईँको स्ट्रङ प्रतिक्रिया त देश सामु, आम तपाईँको नेपाली जनता सामु र प्रभावित क्षेत्रका पीडित दिनका दिन रोएर बस्ने जनताको सामु एउटा प्रतिबद्धता राज्यले दिन सक्दैन भने अब हामीले त्यसलाई सधैँका लागि प्रतिबन्ध गर्नु बाहेक त्यो प्रतिबन्ध पनि हामीले कानुन सम्मत गर्ने हो। अहिले स्थानीय निकाय परिचालन ऐन र फोहोर मैला व्यवस्थापन ऐनले जुन जुन वडा, जुन गाउँपालिका, जुन नगरपालिकामा फोहोर मैला उत्पादन भएको हो त्यो त्यहीँ व्यवस्थापन गर्नुपर्छ भन्ने मान्यताका आधारबाट यही उपत्यकाभित्र उत्पादन भएको फोहोर मैला तपाईँहरू उपत्यकाभित्रै अब विसर्जन गर्नुहोस्। अब हामीले जति वर्ष 20 वर्षमा कोल्पु खोला गुमायौँ, सयौँजना तपाईँको चाहिँ युवा युवतीहरू त्यो ठाउँमा चाहिँ उहाँहरूको मृत्यु भयो, तपाईँको उहाँहरू गुमायौँ, वातावरण गुमायौँ, तपाईँको चाहिँ पर्यावरण तपाईँको गुमायौँ, प्राकृतिक स्रोत साधन गुमायौँ, पचासौँ तपाईँको अर्बको आर्थिक रूपमा तपाईँको क्षति गुमायौँ। तैपनि हामी सहन्छौँ। फोहोर मैला 1-2 महिनाबाट अथवा कुन दिनबाट तपाईँको हुन्छ, हामी सधैँ गरी नजाने गरी हामी सडकमा आउनु पर्ने कि सरकारले रोक्ने, अब यो कुरा उहाँहरूले नै निर्णय गर्ने कुरा हो, यो हाम्रो हातमा छैन, सरकारको हातमा छ।
अब मौलिक अधिकार हो, त्यो कुरा यहाँलाई थाहा छ, स्वच्छ वातावरण स्वास्थ्यसँग बाँच्न पाउने मौलिक अधिकार हो भनेर यहाँले आवाज उठाउनु भएको छ भने यो फोहोर फाल्नलाई त तपाईँहरूले विगतमै पनि त रोक्नु पर्थ्यो नि सर, किन पटक पटक सरकारको आश्वासनमा तपाईँहरूले हस्ताक्षर गर्दै फोहोर फाल्न दिइराख्नु भएको छ यत्रो समय?
होइन, देशको जिम्मेवारी त तपाईँको जनतासित पनि हुन्छ नि, किनभने अहिलेभन्दा पहिलाका सरकारहरूले हाम्रा मत लिएर हामी यसरी गर्ने मुलुकको फोहोर मैला हामी चाहिँ तपाईँको एउटा वैज्ञानिक आधारबाट त्यहाँको वरिपरिको बस्ती स्थानान्तरण गरेर त्यहाँको जनतालाई सम्मानजनक अन्त चाहिँ तपाईँको स्थानान्तरण गरेर तपाईँको विशेष संवेदनशील क्षेत्र घोषणा गरेर त्यहाँ चाहिँ तपाईँको फोहोर मैला उद्योग प्रणाली विकास गरेर हामी चाहिँ त्यो ठाउँमा काम गर्छौँ भनेर भन्दाखेरि त त्यो पनि एउटा नेपालको भूभाग हो र नेपालप्रतिको, राज्यप्रतिको, कानुनप्रतिको हामीले पनि तपाईँको एउटा अनुसरण गर्नुपर्ने, दायित्व वहन गर्नुपर्ने त्यहाँको जनताले त्यही आधारबाट नै पहिले हामी विश्वासमा गऱ्यौँ। हरेक पटक हामी विश्वासमा छौँ। झन् अहिले त तपाईँको 2/3 लगभगको तपाईँको सरकार छ, उहाँहरूले त तपाईँको यो सबभन्दा पहिलो क्याबिनेटमा यो समस्या हल हुन्छ भन्ने कुरामा हामी विश्वस्त थियौँ। किन भने प्रधानमन्त्री स्वयं 4 वर्ष नगरपालिकामा बसेर अब हाम्रा माया पनि, हाम्रा गाली पनि, हाम्रो हरेक किसिमको भावनालाई बुझेर गएको मान्छे, उपत्यकाको समस्यालाई बुझेर गएको मान्छे, बुझेर गएको पूर्वाधार मन्त्री यस्तो किसिमको तपाईँको नेग्लिजेन्स गरेर फेरि उपत्यकाभित्रै तपाईँको चाहिँ पैसाको खोलोबारी चाहिँ उपत्यकाभित्र बगाउने अनि चाहिँ तपाईँको चाहिँ फोहोर मैला चाहिँ फेरि उहीँ बन्चाइ डाँडामा लैजाने, यस किसिमको तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको अमानवीय क्रियाकलाप राज्य पक्षले नगरोस्। यसबाट तपाईँको ठुलै किसिमको तपाईँको एउटा परिणाम तपाईँको राज्यमा निस्कन सक्छ। यो सानो होला, तर यो फोहोर मैलाको कारणले हामीले सयौँजना तपाईँको व्यक्ति गुमाइसक्यौँ। हामीले सम्पूर्ण तपाईँको त्यहाँ चाहिँ पचासौँ अरबको तपाईँको चाहिँ आर्थिक रूपमा चाहिँ क्षति गुमाइसक्यौँ, वातावरण गुमाइसक्यौँ। कोल्पु खोलाको पानीमा कुनै यो देशको मान्छेले तपाईँको पाइलो त्यहाँ टेक्न सक्दैन। यस्तो किसिमको भयावह अवस्थामा रहेर यहाँ चाहिँ तपाईँको त्यो फोहोर मैलाको चाहिँ तपाईँको रामराज्य चाहिँ उपत्यकाभित्रै तपाईँको गर्ने, त्यहाँ मतलबै नगर्ने, कोही मरोस् बाँचोस्, खाओस् नखाओस्, कुनै विकास होस्, गाडी जाओस् नजाओस्, यस्तो किसिमको तपाईँको अराजक राज्य यो ब्रह्माण्डमा, यो विश्व तपाईँको भूगोलमा नेपाल देश मात्रै होला।
ठिक छ सर, अब यहाँले वारपारको आन्दोलन भन्नुभएको छ, कुन हदसम्म आन्दोलन गर्ने अथवा तपाईँले आन्दोलन गर्दै हुनुहुन्छ भनेर सरकारी निकायसम्म यो सूचना पुग्यो कि पुगेन, उहाँहरूबाट कस्तो आश्वासन पाउनुभयो?
होइन, यो सूचना अब हामीले हिजो केही चाहिँ सञ्चार माध्यमद्वारा नै खुलै रूपमा तपाईँको चाहिँ बालाजु काठमाडौँमै आम चाहिँ प्रभावित क्षेत्रका काठमाडौँमा बसोबास गर्ने पनि यहाँको चाहिँ तपाईँको उच्च चाहिँ प्रशासनिक निकाय समेतलाई खबर गरेर हामीले चाहिँ अब उपरान्त कुनै पनि सहमति हामी गर्न सक्दैनौँ। जबसम्म कि त विशेष संवेदनशील क्षेत्र अब चाहिँ तपाईँको जहाँसम्म तपाईँको प्रभावित भएको छ हाम्रो 2500 मिटर त्यो ठाउँसम्मको तपाईँको बस्ती स्थानान्तरण तपाईँको जमिन अधिग्रहण गरेर चाहिँ मानव बस्ती रहित गर्ने र चाहिँ तपाईँको फोहोर मैलालाई चाहिँ उद्योगीकरण गरेर त्यो पनि एकदम स्पेसल तपाईँको कङ्क्रिट प्रतिबद्धता तपाईँको चाहियो। विगतमै फेरि हामीलाई आज आन्दोलन गर्ने, हामी गएर जेलमा विभिन्न किसिमको ठाउँमा मुद्दा भोगिरहने, अनि जनप्रतिनिधि तपाईँको खुसुक्क तपाईँको गएर उनीहरू सही गरिदिने, सही त हामीले गरेकै छैन। सबै तपाईँको चाहिँ हामी आन्दोलन गर्छौँ, जो मरेको छ, जो पीडा छ, जसको घर अगाडि अगाडि तपाईँको फोहोर मैला छ, त्यो ठाउँमा चाहिँ तपाईँको जनप्रतिनिधिको घर टाढा छ, उहाँहरू जानुहुन्छ, तपाईँको सही गर्नुहुन्छ। कसले आन्दोलन गर्यो, को मर्यो, को परेको छ, कसलाई के पारिएको छ, यी अवस्थाहरूमा उहाँहरूले पनि हिजो नगर काठमाडौँ महानगरपालिकामा बालेन शाहले जति स्थानीय निकाय चाहिँ तपाईँको ऐनलाई उहाँले प्रयोग गर्नुभयो, हाम्रा जनप्रतिनिधिहरूले पनि त्यही ऐनलाई प्रयोग गरेको भए आज हामीले आन्दोलन गर्नुपर्ने नै थिएन। जनप्रतिनिधिको तपाईँको एउटा कागजले गरिने आन्दोलन हो
सर त्यसो भने एउटै शर्त तपाईँहरूको के हो, फोहोर फाल्नै दिँदैनौँ भन्ने शर्त हो अथवा फोहोर फाल्ने भए तपाईँहरूको लागि अर्को विकल्प केही चाहियो?
होइन। अब हामी फोहोर फाल्न दिँदैनौँ, किनभने यो राज्यले त्यो ठाउँमा मानव बस्ती रहित पनि गर्दैन, यो राज्यले त्यो ठाउँमा विशेष संवेदनशील क्षेत्र घोषणा पनि गर्दैन, यो राज्यले फोहोर मैला विकास प्राधिकरण गठन पनि गर्दैन, यो राज्यले त्यो ठाउँमा तपाईँको कम्पनी फोहोर मैला सम्बन्धी उद्योग पनि गर्दैन।
हजुर,
र यो राज्यले चाहिँ तपाईँको चाहिँ अब भन्नुहोस् न, अब उहाँ एउटा अहिलेको यो प्रमुख सरकारका चाहिँ तपाईँको प्रधानमन्त्री, उहाँ मुलुकको एउटा चाहिँ तपाईँको एउटा विज्ञ, प्राविधिक विज्ञ पनि हुनुहुन्छ। अब उहाँलाई के थाहा छैन भने वायुयान तपाईँको उड्ने क्षेत्रको 4 किलोमिटर दायाँ बायाँ र चाहिँ त्यसको चाहिँ तपाईँको चाहिँ माथि झन्डै 3500 देखि 4500 फिटसम्म तपाईँको चराचुरुङ्गी र चुरुङ्गी र हरेक प्रकारको चाहिँ तपाईँको डेन्जरस परिस्थिति, हवाईजहाज तपाईँको ल्यान्डिङ र चाहिँ तपाईँको टेकअपको अवस्थाहरू र त्यसका चाहिँ तीव्रतम तपाईँको गतिहरूमा त्यस्तो किसिमको भयावह यो देशले नछेक्ने दुर्घटनामा म फोहोर मैला बनाउँछु, म यहाँ उद्योग खोल्छु, सर्वोच्च अदालतले आदेशले भनेर चाहिँ तपाईँको चाहिँ ब्रोकरहरू लगाएर तपाईँको यस प्रकारले देश डुबाउने जुन रणनीति हरेक तपाईँको तत्त्वले गरिरहेको छ, हामी प्रतीक्षारत ढङ्गले हेरिरहेका छौँ। त्यसो भएको हुनाले जसको फोहोर मैला यो भित्र उपत्यकाभित्र होस्, हुन त यो उपत्यकामा मैले नि फोहोर मैला गरे होला, ठिक छ, म पनि डुब्छु, केही फरक परेन, तर त्यो चाहिँ ठाउँमा अब काम नगरिकन अब तपाईँको देशले तपाईँको पत्याउने, आम नेपाली जनताले पत्याउने, आम सञ्चार माध्यमले पत्याउने, एउटा बुद्धिजीवीहरूले पत्याउने किसिमको निर्णय राज्यले गरेर 2500 मिटर क्षेत्रको जनतालाई पुनर्वास गरेर र विशेष संवेदनशील क्षेत्र घोषणा गरेर वास्तविक रूपमा एउटा आयोजना तपाईँको चाहिँ स्थापना गरेर राज्य गएन भने हामीले कुनै पनि दिनबाट एक अंश पनि यहाँ छानेर कुहिने वा नकुहिने होइन, एउटा फुल स्टेप तपाईँको एउटा चिनी, एकमुठी चिनी पनि त्यो ठाउँमा तपाईँको लिएर गएर राख्नको लागि हामी अनुमति दिन्नौँ, किनभने हामी जन्मिएको भूभागको हामीलाई पनि अधिकार छ, बाँच्ने अधिकार छ, मौलिक अधिकार छ।
हस् हस् सर, हस् हस्, धन्यवाद सर, तपाईँहरूको आफ्नो विषय राख्नुभयो र यहाँहरू आन्दोलनमा जाँदै हुनुहुन्छ भन्ने किसिमको एक किसिमको सूचना पनि पुर्याउने थियो र त्यसको सम्बोधन पनि राज्य पक्षले प्रभावकारी रूपमा गरोस्, हामी यही कामना गर्छौँ।
हुन्छ, यहाँहरूको सहयोग पाउँ र आम नेपाली जनताको पनि सहयोग पाउँ। हस्, thank you. हजुर।
हजुर, हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग बञ्चरे डाँडा ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्र सरकार समितिका संयोजक श्रीराम ढुङ्गाना जोडिनु भएको थियो। विशेष गरी फोहोरको यो विषय र फोहोर फाल्ने विषयमा पटक पटक हरेक पटक सरकार बन्दाखेरि सहमति भएको र कार्यान्वयन नभइसकेपछि एक किसिमको निष्कर्ष सहितको आन्दोलनमा हामी जान्छौँ। अब भने सकारात्मक रूपमा सम्बोधन र यदि सरकारी पक्षबाट त्यहाँका स्थानीयहरूको सम्बोधन हुन सकेन भने हामी आन्दोलनमा जान तयार छौँ भन्ने किसिमको अभिव्यक्ति उहाँले दिनुभएको छ। अब हामी अर्को प्रसङ्गतर्फ लाग्दैछौँ। कलाकार अशोक दर्जीले आफूमाथि कुटपिट गर्ने र धम्क्याउने विरुद्ध प्रहरीमा उजुरी दिएका छन्। अङ्कित प्रधान सहित शनिश्चरेका दुईजनालाई कानुनी कारबाहीको माग गर्दै दर्जीले झापाको बिर्तामोड स्थित अनारमनी इलाका प्रहरी कार्यालयमा उजुरी दिएका हुन्। पैसा माग्दै दर्जीलाई कुटपिट गरेको भिडियो आइतबार सामाजिक सञ्जालमा भाइरल भएको थियो। त्यसपछि उनका प्रशंसक र कलाकर्मीले कुट्नेलाई कारवाहीको माग गरेका थिए। भिडियो भाइरल भएपछि दर्जीले प्रहरीमा उजुरी दिएका हुन्। दर्जीले प्रहरीमा दिएको उजुरीमा आफूमाथि कुटपिट गर्नेले एक महिना अघि नै भिडियो खिचेर राखेको र पटक पटक हटाउन भने पनि नमानेको उल्लेख गरेका छन्। दर्शकवृन्द, यो प्रसङ्ग, यो भिडियो अहिले तपाईँलाई हामीले जुन दृश्यमा देखाइराखेका छौँ, यो सामाजिक सञ्जालमा अहिले जथाभावी रूपमा यस किसिमको अभद्र व्यवहार भयो भनेर उजुरी दिएपछि को यो अहिले माहौल तातेको छ र यो भिडियो भाइरल भइरहेको छ। अशोक दर्जीले कानुनी उपचारको माग गरेका छन्। यसै विषयमा हामी कुराकानी गर्दैछौँ। हामीसँग बिर्तामोड इलाका प्रहरी कार्यालयका डीएसपी रञ्जन अवा जोडिनु भएको छ। डीएसपी साहब, यहाँलाई स्वागत छ कार्यक्रम कल 24मा। दर्शकवृन्द, हामीसँग डीएसपी रञ्जन अवा टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो र टेलिफोन सम्पर्क काटिएको छ। कलाकार अशोक दर्जीले आफूमाथि कुटपिट गर्ने र धम्क्याउने विरुद्ध प्रहरीमा उजुरी दिएका छन् र यो भिडियो भाइरल भइसकेपछि अहिले यस विषयमा अशोक दर्जीलाई कानुनी उपचार खोज्नुपर्छ भन्ने चौतर्फी दबाब पनि आएको छ र त्यसपछि उनले प्रहरीमा गएर उजुरी दिएका हुन् र यो भिडियो चाहिँ केही महिना अगाडि खिचिएको हो र त्यस अगाडि नै उनीमाथि चाहिँ दुर्व्यवहार भएको भन्ने कुरा बाहिर आएको छ र पटक पटक यो भिडियो हटाउन भने पनि नमानेको उल्लेख गरिएको छ। यो दुर्व्यवहारको भिडियो सार्वजनिक भइसकेपछि अशोक दर्जीलाई पनि यो कानुनी उपचार खोज्नुपर्छ भन्ने किसिमको माग बढ्यो र उनले अहिले यो भिडियो विरुद्ध र यस व्यक्ति विरुद्ध नै कानुनी उपचारको माग गरेका छन्। अङ्कित प्रधान सहित शनिश्चरेका दुईजनालाई कानुनी कारवाही हुनुपर्छ भन्ने माग उनको रहेको छ र कलाकारको रूपमा उदाएका, सानै उमेरदेखि गाएर चर्चामा आएका र त्यस सँगसँगै सङ्गीतकर्मी टङ्क बुढाथोकीले उनलाई जुन किसिमको संरक्षण दिए र उनलाई परिवारको सदस्य जसरी व्यवहार गरेर उनलाई आफ्नो परिवारका सदस्यको रूपमै घरमै राखेर उनको अशोकको एउटा करियरकै लागि जुन महत्त्वपूर्ण योगदान पुर्याएका थिए, त्यो कुरालाई सर्वत्र रूपमा नै आम जनताले बुझ्दै आएको र चासो राख्दै आएको विषय हो। र एकपटक उनै अशोक दर्जीमाथि चाहिँ दुर्व्यवहार भएको भिडियो सार्वजनिक भएपछि जनताको प्रेम र सद्भाव पनि अशोक दर्जीप्रति नै रहेको देखिन्छ। यसै विषयमा कुराकानी गर्नका लागि डीएसपी हुनुहुन्छ हामीसँग, बिर्तामोड इलाका प्रहरी कार्यालयका रञ्जन अवा। डीएसपी साहब, यहाँलाई स्वागत छ कार्यक्रम कल 24मा।
होइन, तपाईँ बोलेको मैले त्यति राम्रोसँग सुनिनँ।
हजुर।
अनि बिर्तामोड मात्र भनेको छु नि। म चाहिँ जिल्ला प्रहरी कार्यालय झापाको सूचना अधिकारी हो, डिएसपी रञ्जन अवा।
हजुर।
अब त्यो घटनाको सम्बन्धमा चाहिँ गायक अशोक दर्जीजीले चाहिँ यो असारको 22 गते इलाका प्रहरी कार्यालय अनारमनीमा उजुरी दिनुभएको रहेछ।
हजुर।
सो सम्बन्धमा चाहिँ अब घटनामा के कस्तो भएको भनेर चाहिँ अब त्यो पक्ष विपक्ष दुवैसँग बुझ्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब बुझ्नलाई चाहिँ उहाँलाई आउनु भन्दाखेरि उहाँ चाहिँ अब काठमाडौँमा मेरो कन्सर्ट छ, म आउँछु भनेर भन्नुभएछ। पछि त्यो तोकिएको दुई वटा डेटमा चाहिँ उहाँ कार्यव्यस्तताले आउन पाउनु भएन। अहिले चाहिँ यो भिडियो भाइरल भएपछि चाहिँ उहाँले भोलि आउँछु छलफलको लागि भनेर भन्नुभएको रहेछ त्यहाँ अनारमनी चौकीको हाम्रो
भनेपछि असार 22 गते नै उहाँले उजुरी दिइसक्नु भएको थियो।
हो।
हजुर। यतिन्जेलसम्म भनौँ अशोक दर्जी आफू पनि यहाँहरूले बोलाउँदा नजानुको कारण ढिलासुस्ती भइराखेको हो यो कानुनी कारबाहीमा।
अब त्यो निवेदकै नआएपछि त अनि थाहा हुन्छ।
हजुर। अन्य दुई जसलाई उहाँले उजुरी दिनुभएको छ, अङ्कित प्रधान र अन्य दुईजना, उहाँहरूसँग केही छलफल भयो अहिलेसम्म डीएसपी साहब?
यो विषय चाहिँ अनुसन्धानको विषय हो, मिडियालाई मैले अहिले भनिहाल्ने अवस्था छैन।
हजुर। अब यसमा चाहिँ जस्तो यो भिडियो आइसकेपछि चाहिँ अलिकति बढी दबाब सृजना भएको देखिन्छ, त्यो दबाब पनि यहाँहरूले फेस गर्नु परेको छ कि छैन?
छैन, त्यस्तो छैन।
अब यसमा बाँकी प्रक्रिया चाहिँ जब अशोक दर्जी यहाँहरूको सम्पर्कमा आउनुहुन्छ त्यसपछि मात्रै अगाडि बढ्छ हो सर?
हो।
यसमा के हदसम्मको कारबाही हुन सक्ने अथवा के छ कानुनी मापदण्ड चाहिँ? यसरी सामाजिक सञ्जालमा जब भिडियो आइसकेपछि चाहिँ एउटा यसले प्रेसर क्रिएट गर्ने, तर यसरी दुर्व्यवहार गर्ने माथि चाहिँ कानुनी अधिकार कहाँसम्म हुन्छ सर? के हुन सक्छ यसका उपायहरू?
अब यस्तो छ, त्यो घटनामा त अलिकति मात्र फुटेज देखिएको छ होइन।
हजुर।
अब कुनै पनि घटनामा के कारवाही हुन्छ भन्नुभन्दा पहिला त्यो घटना सिर्जना हुनुका कारण के हुन्, त्यहाँ अब एक पक्षले कुटपिट गरेको देखिन्छ, अर्को पक्षले चाहिँ के गरेर त्यो कुटपिट भएको हो, कुटपिटपछि त्यहाँ के भयो भन्ने कुराहरू चाहिँ त्यो भिडियोमा पुरै खुलेको छैन।
हजुर।
यसको बारेमा अब निवेदन परेको छ, एक पक्षको कुरा भयो, अर्को पक्ष जो त्यहाँ निवेदनमा उल्लेख गरेको छ उहाँहरूको कुरा हामीले सुन्न पाएको छैनौँ।
हजुर हजुर हजुर
यो दुवै पक्षको कुरा सुनिसकेपछि सत्य तथ्य के हो भन्ने कुरा थाहा हुन्छ।
हजुर
त्यसपछि बल्ल कानुनी प्रक्रिया केमा जाने भन्ने बल्ल थाहा हुन्छ।
हजुर। सर, अब अशोक दर्जी त एकजना कलाकार हुनुभयो, त्यो हिसाबले सर्वत्र रूपमा सानैदेखि उहाँले गरेको सङ्घर्ष र कलाकारितामा जुन स्थान बनाउनु भएको छ त्यो सराहना गर्ने पक्षले आम सर्वसाधारणको पनि उहाँप्रति सद्भाव र प्रेम रहला। त्यसले गर्दा यहाँहरूलाई यो कानुनी उपचारमा जाने हिसाबले पनि अलिकति केही दबाब हुन जान्छ कि?
तपाईँले बोलेको चाहिँ एकदम क्यार क्यार मात्र आइरहेको छ, फेरि रिपिट गर्नु त।
हजुर, जस्तो अशोक दर्जी सानैदेखि सङ्घर्ष गरेर कलाकार बनेको र उनको पृष्ठभूमि पनि आम जनताले थाहा पाएको हिसाबले पनि यो कानुनी कारबाहीमा यहाँहरूलाई केही हिसाबले दबाब हुने अथवा उहाँप्रतिको एउटा सद्भावले जनताको पनि चासो भएको देखिन्छ। यो छिटो छरितो होस् भन्ने पनि त यहाँहरूको प्रयास त रहला नि सर।
होइन, यसमा कस्तो हुन्छ भने मुख्य त अब निवेदक आफै पहिला सक्रिय हुनु पर्यो। निवेदन परेपछि प्रहरीले दुई पटक उहाँलाई बोलाउँदाखेरि उहाँ आउनु भएन, त्यो भएको कारणले चाहिँ अब यो पेन्डिङ भइरहेको हो। अब बाँकी रह्यो जनताको सद्भाव रहने भन्ने कुरा, त्यो स्वाभाविक प्रक्रिया हो। तर कानुनले चाहिँ अब यो कलाकार, त्यो वृद्ध, त्यो धनी, त्यो गरिब भनेर हेर्दैन, एकदम समान रूपमा जे हुनुपर्ने हो कानुनमा त्यो बमोजिम हुन्छ।
हजुर, तर यसले चाहिँ तपाईँहरूलाई प्रेसर त होला नि त सर, यो छिटोभन्दा छिटो कारबाही प्रक्रिया अगाडि बढाउन।
त्यस्तो खोइ खासै हामीले फिल गरेका छैनौँ।
हजुर, हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग रञ्जन अबा जोडिनु भएको थियो। हामीले विशेष गरी यो घटनाक्रम जुन छ सामाजिक सञ्जालमा अशोक दर्जीको भिडियो भाइरल भइसकेपछि उनले त्योभन्दा अगाडि नै पनि उजुरी चाहिँ दिएको स्थिति देखिएको छ। तर अहिले यो विषय बाहिर सतहमा आइसकेपछि कसरी कानुनी उपचारमा जान्छ प्रहरी भनेर सोध्दै गर्दा अशोक दर्जीले उजुरी चाहिँ दिएको, तर बोलाउँदाखेरि उहाँ चाहिँ यो विषयमा अनुसन्धानको प्रक्रियामा चाहिँ आफ्नो कार्यव्यस्तता, आफ्ना कार्यक्रमहरू छन् भनेर अलिकति यो विषयलाई पछाडि धकेलिरहेको स्थिति देखिन्छ। तर यो भिडियो अहिले भाइरल भइसकेपछि पनि सम्पर्कमा आएर यस विषयमा थप अगाडि बढ्नको लागि अशोक दर्जी अगाडि बढेको र अशोक दर्जीले थप जसरी कानुनी उपचार खोज्छन् र उनले जुन किसिमको उजुरी दिन्छन् त्यसको आधारमा जसलाई अङ्कित प्रधान सहित जुन दुईजना बिचको कानुनी प्रक्रिया अगाडि बढ्छ भन्ने विषयमा हामीलाई डिएसपी रञ्जन अवाले भर्खरै मात्रै जानकारी गराउनु भएको छ र यही विषयमा जुन चासो थियो त्यही सम्बोधन गर्नका लागि पनि हामीले यो प्रसङ्ग जोडेका थियौँ। अहिलेलाई कार्यक्रम कल 24 मा पालो भएको छ ब्रेकको। ब्रेकपछि फेरि पनि कार्यक्रम कल 24 मा स्वागत छ। अब अर्को एउटा रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। मुगुको छायानाथ रारा नगरपालिका 8 स्थित भ्यारी खोलामा शनिबार बिहान आएको ठूलो पहिरोका कारण नागमा गमगढी सडक खण्ड दुई दिनदेखि पूर्ण रूपमा अवरुद्ध भएको छ। करिब 50 मिटर चौडा र 100 मिटर लम्बाइको पहिरो खसेपछि मुगु आवतजावत गर्ने सयौं यात्रु तथा मालवाहक र यात्रुवाहक सवारी साधन बीच बाटोमै अलपत्र परेका छन्। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाले पठाएको यो रिपोर्ट हेरौँ।
मुगुको छायानाथ रारा नगरपालिका 8 स्थित झ्यारी खोलामा शनिबार बिहान आएको ठूलो पहिरोका कारण नागमा गमगढी सडक खण्ड 2 दिनदेखि पूर्ण रूपमा अवरुद्ध भएको छ। करिब 50 मिटर चौडा र 100 मिटर लामो पहिरोले सयौं यात्रु तथा मालवाहक र यात्रुवाहक सवारी बीच बाटोमै अलपत्र परेका छन्। सडक डिभिजन कार्यालय जुम्लाले सुरुमा सानो जेसिबीबाट पहिरो हटाउने प्रयास गरे पनि माथिबाट लगातार पहिरो झरिरहेकाले काम प्रभावित भएको हो। हाल ठूला मेसिन प्रयोग गरेर सडक खुलाउने प्रयास भइरहेको र मौसम अनुकूल भए भोलिसम्म सञ्चालनमा ल्याउने लक्ष्य रहेको कार्यालयले जनाएको छ।
अब वास्तविक यो ठेकेदारले गर्नुपर्ने हो। अब इमर्जेन्सी भयो कि इमर्जेन्सीमा अब हामी सडकले अब गाली सडकलाई हुने भयो कारणले हामीले आएर अब त्यो मेसिन ल्याएर सडकको टिम आएर हामीले बाटो खोल्ने अवस्था देखिएको हो।
जस्तै यो कति समय लाग्यो अहिले सडक बन्द भएको, अनि यो कहिलेसम्म खुल्छ?
यो सडक हिजो तपाईँको राति 3 बजेतिर यो पहिरो आएको हो। अब भोलिसम्म हामी यो सडकले खोल्छौँ भन्ने जानकारी गर्दछौँ।
झ्यारी खोलादेखि ताल्चा विमानस्थलसम्मको सडक स्तर उन्नतिको ठेक्का भए पनि समयमै काम नहुँदा हरेक वर्ष बर्खामा सडक अवरुद्ध हुने समस्या दोहोरिएको छ। सडकमै बस्न बाध्य यात्रुले खाने बस्ने समस्या झेल्नु परेको भन्दै सम्बन्धित निकायले चासो नदिएको गुनासो गरेका छन्।
सम्बन्धित निकायहरूले सही ठाउँमा अब यहाँ चाहिँ यात्रुहरूलाई दुःख नदिने किसिमले स्ट्यान्ड बाई डोजरहरू त राख्नु पर्यो नि त। ठुलो डोजर राख्नु पर्यो, सानो डोजर राख्नु पर्यो। एउटा सानो डोजरले कति नै गर्न सक्छ र, होइन? स्ट्यान्ड बाई राख्नु पर्यो। यो चाहिँ आपतकालीन अवस्थामा यो रिस्क म्यानेजमेन्ट गर्न सकेन भने यहाँको स्थानीय सरकारको के काम, यहाँको पुलिस प्रशासनको के काम, यहाँ सम्बन्धित निकायको के काम?
गमगढी सडक सञ्जालमा जोडिएको 14 वर्ष बित्ता पनि सडकको अवस्था उस्तै छ। हिउँदमा धुलाम्मे र बर्खामा हिलाम्मे सडकमा जोखिम मोलेर गाडी चलाउनु परेको चालकहरूको भनाइ छ।
पारी पिनादेखि लगभग यहाँ ताल्चा एयरपोर्टसम्म भन्दा पनि तल पर्साखानको ऊ छ नि कारागार नयाँ बनिरहेको घर, त्यो घरसम्म लगभग नाजुकै छ। बर्खामा गाडी आउने सम्भावना छैन।
यो रोडमा मैले गाडी चलाउन लागेको लगभग 10 वर्ष जति भइसक्यो होइन। 10 वर्षमा अहिले उताको झ्यारीको उता गाउँ छ नि, त्यहाँदेखि हामीलाई ताल्चा पुग्न पहिला चाहिँ लगभग 3 देखि 4 दिन लाग्थ्यो। तर बिचमा चाहिँ सहज भएर यो डबल कटिङ नहुँदासम्म बाटो चाहिँ लगभग लगभग राम्रै थियो, त्यति हिलो पनि थिएन। अहिले चाहिँ यो डबल कटिङ हुँदाखेरि चाहिँ गाडीहरू अब यहाँ हेर्नु यत्रो लाइन छ, हिजोदेखि आएर बसेको। अब उता त्यो पहिरोमा धन्नै हिजो पुरिएन गाडी, हामी अलि अगाडिसम्म लिएर गएको थियौँ, यता ब्याक गरेर लिएर आयौँ।
यहाँ समयमा हामी बिहानदेखि फसेको, अहिलेसम्म चिया नास्ता खाना खाइया छैन। अनि यहाँको बाटोको, यहाँको जनप्रतिनिधिको कारणले हो कि यो बाटो सञ्चालन भएको धेरै भइसक्यो, सुधार केही पनि भएको छैन। अनि हामीले दुःख धेरै नै पाइरहेछौँ।
सडक अवरुद्ध भएपछि उपचारका लागि सुर्खेत, नेपालगञ्ज र काठमाडौँ जाने बिरामी, खाद्यान्न तथा व्यापारिक सामान बोकेका दर्जनौं सवारी रोकिएका छन्। स्थानीय प्रशासन, जनप्रतिनिधि र सम्बन्धित निकायले सडक निर्माणमा प्रभावकारी अनुगमन नगर्दा सर्वसाधारणले वर्षेनी यस्तै शास्ति भोग्नु परेको स्थानीयको गुनासो छ।
दर्शकवृन्द, यो रिपोर्ट प्रस्तुत गऱ्यौँ हामीले। अब यो अहिले बर्खाको समय छ, बर्खाको समयमा सडक अवरुद्ध हुने यो परिस्थिति विगतदेखि नै छ र यो जब सडकहरू फराकिलो पार्नका लागि डाँडाहरू कटान गरिएको छ कतिपय ठाउँहरूमा, त्यसले गर्दाखेरि डोजर विकासले चाहिँ यसले थप विपत्तिहरू निम्त्यायो भनेर पनि विश्लेषण हुने गर्छ। तर विकासको नाममा सडक बनाउने तर त्यसको दीर्घकालीन त्यहाँको प्रभावहरूको विषयमा प्रभावकारी अध्ययन अनुगमन नहुँदाखेरि र समयमै ध्यान नदिँदाखेरि यसरी बर्खाको समयमा पहिरो जाने, बाढीले गर्दाखेरि सडकहरू बिग्रिने यस्ता किसिमका समस्याहरू देखिरहेको स्थिति देखिन्छ। र यो चाहिँ सडक जुन छ गमगढी सडक सञ्जालमा जोडेको 14 वर्ष भइसक्यो, तर 14 वर्षदेखि नै पटक पटकको समस्या उहिरहेको छ भन्ने विषयमा समस्याहरू गुनासोहरू आएको हिसाबले हामीले यो रिपोर्ट प्रस्तुत गरेका थियौँ। र यति बेला हामीसँग मुगुका प्रमुख जिल्ला अधिकारी पोषण राज भण्डारी हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ मुगुको, उहाँसँग हामी कुराकानी गर्दैछौँ। सिडिओ साहब, यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा।
हजुर नमस्कार।
हजुर, अब सर यो एउटा सडकको विषय यहाँ धेरैजना सवारी चालकहरूले पनि गुनासो गर्नुभएको छ। गमगढी सडक सञ्जालमा जोडिएको 14 वर्ष बित्यो, सडकको अवस्था उस्तै छ भनेर आज पनि बिहान पनि त्यहाँको अवस्था त्यस्तै विकराल बन्यो।
हजुर
के छ सर अहिलेसम्म यो सडकको किन यो अलपत्र अवस्था हो, प्रत्येक वर्ष किन दोहोरिन्छ यो समस्या?
यस्तो रहेछ हजुर, अब यो नाङमा सडक गमगढी सडक खण्ड जुन छ त्यो चाहिँ हाम्रो ट्र्याक खुलेर कच्ची सडक खण्ड छ।
हजुर हजुर
अनि कच्ची सडक खण्डमा अब गत वर्षदेखि फेरि यो डबल लेन बनाउने हिसाबले कटिङ सुरु भएको छ। त्यो कटिङ सुरु भएको हुँदाखेरि कच्ची बाटोमा बर्खायाममा विशेष गरी अब पहिरो जाने समस्याहरू चाहिँ आइरहन्छ।
हजुर
त्यसलाई चाहिँ हामी निरन्तर यहाँको स्थानीय तह, अब यहाँकै जुम्लाको डिभिजन सडक कार्यालय र स्थानीय प्रहरीको सहयोगमा चाहिँ खुलाउँदै आइरहेका छौँ। अब विगतमा पनि त्यो समस्याहरू आइरहेको थियो, त्यसलाई समाधान गरिरहेको थियो। अहिलेको पनि बर्खा लागिसकेपछि विभिन्न समस्या थियो। अहिलेको केस चाहिँ तपाईँको छायानाथ रारा वडा नम्बर 8 को झ्यारी खोलाको विषय हो।
हजुर हजुर
झ्यारी खोलामा चाहिँ करिब 100 मिटर जति माथिबाट चाहिँ पहिरो रेडियसको नै खसेको अवस्था हो।
हजुर। अब यो आइतबारदेखि नै बाटो बन्द छ होइन सर अहिलेसम्म?
हजुर, अझ हिजोबाट भन्नु पऱ्यो, आइतबार बिहान पहिरो खसेदेखि चाहिँ त्यो पूर्ण रूपमा अवरुद्ध छ।
हजुर
100 मिटर माथिबाट चाहिँ ठुलो पहिरो 50 मिटरभन्दा बढी चौडाइको पहिरो खसेको कारणले गर्दा चाहिँ सडक डिभिजन कार्यालय र स्थानीय प्रहरीको टिम चाहिँ निरन्तर लागिरहेको छ। हिजो राति करिब 7, 7:30 बजीसम्म हटाउने काम गरेर लगभग आधाभन्दा बढी पहिरो हटाइसकेको अवस्था हो।
हजुर।
र आज पनि बिहान करिब 6 बजेबाटै त्यो पहिरो हटाउने काम चाहिँ निरन्तर जारी छ।
अब के छ त सर, अब आज पनि लाग्छ कि भोलिसम्म कहिलेसम्म चाहिँ बाटो खुल्ने स्थिति?
आज हामीले सडक कार्यालयसँग खबर गरे अनुसार 3-4 बजेसम्म लगभग लगभग थप अब मौसम बिग्रिएन, पानी परेन, पहिरो थप आएन भने 3-4 बजेसम्म चाहिँ खुल्छ भन्नुभएको छ।
हजुर। अब यो चालकहरूले पनि गुनासो गर्नुभएको छ सर, बाटोमै हामी अलपत्र पऱ्यौँ, हाम्रो लागि कुनै किसिमको व्यवस्था भएन, दुःख भयो।
हजुर, हामीले अब यो स्थानीय प्रहरीलाई पनि अब हामीले भुलभुलेमा उताबाट जुम्लातर्फबाट आउनेमा भुलभुलेमा र अनि त्यसपछि यहाँबाट चाहिँ ट्राफिक प्रहरीलाई पनि अब यो यातायातहरूलाई चाहिँ जानुभन्दा अगाडि एकचोटि सम्पर्क राखेर बाटोको अवस्था बुझिदिनु भनेर हामीले सूचना पनि जारी गरेका थियौँ। तर कतिपय चालकहरू चाहिँ अब बाटोमा अब आफ्नो हिसाबले निस्किँदाखेरि चाहिँ कहिलेकाहीँ बाटोमा अलपत्र पर्ने चाहिँ छ, त्यसमा पनि हामी सहजीकरण गरिरहेको छौँ प्रहरी र ट्राफिकसँग समन्वय गरेर।
हजुर, यात्रुहरू अलपत्र नहुन् भन्ने हिसाबले पनि यहाँहरूले ध्यान दिनुभएको छ त्यसमा।
हजुर, हामीले ध्यान दिएका छौँ, स्थानीय प्रहरीलाई नै भनेका छौँ, त्यहाँ पिनाको प्रहरी छौँ।
त्यस्तो केही वैकल्पिक बाटो अथवा वैकल्पिक व्यवस्था छैन सर? त्यही एउटै मात्रै मार्ग हो?
हजुर, एउटै मात्रै मार्ग हो, वैकल्पिक मार्ग भएको भए हामी वैकल्पिक मार्गमा गर्थ्यौँ।
हजुर
यो चाहिँ नाङमा गमगढी सडक खण्डको झ्यारी खोलाबाट चाहिँ हामीले कुनै पनि वैकल्पिक मार्गबाट जान सक्ने अवस्था छैन। त्यसले गर्दा त्यो पहिरो नहटाइकन सम्भव नभएको हुनाले गर्दाखेरि चाहिँ त्यहाँ लागिरहेको छौँ निरन्तर।
हजुर हजुर।
त्यो हट्ने बित्तिकै खुल्छ। आज थप पहिरो झरेन अथवा मौसम खराब भएन भने 4 बजीतिरबाट यो पहिरो खुलेर बाटो सुचारू हुन्छ। हजुर
अनि आज नै हुन्छ भन्ने अपेक्षा छ यहाँहरूको?
हजुर,
कति जति सवारी साधनहरू अहिले अलपत्र छन्, के छ यहाँहरूसँग त्यसको डाटा?
अहिले हाम्रो त्यहाँ गएको 5-7 वटा सवारीहरू चाहिँ त्यहाँ गएर बसिसकेको भनेका छन्। हामीले थप चाहिँ यता ट्राफिक प्रहरीलाई गरेर नछुटाउन चाहिँ हामीले आग्रह गरेका छौँ यहाँ स्थानीय यातायात व्यवसायीहरूलाई पनि। किन भन्दा अब बाटोमा गएर त्यहाँ गएर अलपत्र पर्नुभन्दा अहिले हाम्रो गन्तव्यमै बसेको अथवा जहाँ हुन्छ त्यहाँ सुरक्षित बस्दाखेरि चाहिँ राम्रो भन्ने हिसाबले हामीले समन्वय गरेका छौँ। अब यो खबर नगरिकन जानुभएको 5-7 वटा सवारी साधनहरूको चाहिँ त्यहाँ अलिकति नजिक पिनामा रोकिनु परेको छ।
हजुर। सर, यो जस्तो झ्यारी खोलादेखि चाहिँ ताल्चा विमानस्थलसम्मको सडक स्तर उन्नतिको ठेक्का पनि दिएको भनिएको छ, त्यो काम चाहिँ किन अलपत्र परेको सर?
हजुर, त्यो काम चाहिँ अब भइरहेछ, तर अपेक्षित रूपमा नभएको हुनाले गर्दाखेरि हो। जुम्ला डिभिजन सडक कामले चाहिँ गरिरहेको छ, त्यो कटिङको काम गरिरहेछ।
हजुर।
अब यो बर्खाको समय पनि भयो, अहिले अब सबै कुरा जनशक्तिहरू पनि त्यही अनुसार परिचालन हुन नसकेको कारणले गर्दाखेरि होला हामीले त्यसमा निरन्तर फलोअप चाहिँ गरिरहेछौँ।
अनि सर, अब यो बर्खामा यस्तो स्थिति आउँछ भन्ने त पहिलेदेखि विगतदेखि भोगेको अवगत भएको स्थिति हो। पहिले योभन्दा अगाडि भोग्नुभन्दा अगाडि चाहिँ किन किन किसिमको प्रभावकारी काम हुँदैन भन्ने प्रश्न नि सर।
यस्तो हजुर, यो कच्ची बाटो भयो, कच्ची बाटोमा चाहिँ तपाईँको डबल कटिङ, अब यो मोड नपुग्ने साँगुरो बाटो भएको भएर डबल कटिङको काम गरेको हुँदाखेरि चाहिँ नयाँ पहिरो खसेको हो अहिले।
हजुर।
त्यहाँ अब सडक चौडा गर्नुपर्ने, अब विकास निर्माणको काम गर्दाखेरि केही अलिकति समस्या चाहिँ हुन्छ। अब त्यसलाई समयमै कम्प्लिट गर्न नसकेको भन्दा निरन्तर ठेक्काको अवधि रहेको हो। त्यसलाई चाहिँ हामीले त्यहाँको भूगोल, त्यहाँको बनावट, पहाडको बनावटले पनि असर गर्ने हुँदाखेरि हो, त्यसमा हामी निरन्तर लागिरहेछौँ।
तर स्थानीयहरू चाहिँ अब त्यहाँको स्थानीय प्रशासन, जनप्रतिनिधि, सम्बन्धित निकायले सडक निर्माणमा प्रभावकारी अनुगमनै गरेन, कामै नगरेन, हामीले त्यस हिसाबले वर्षेनी दुःख पायौँ भन्ने स्थानीयहरूको गुनासो पनि छ नि त सर, त्यसलाई चाहिँ किन सम्बोधन हुन सकेन?
यस्तो हो, यो अब अहिलेको तपाईँको सडक कटिङको यो विस्तार गर्ने काम ठेक्का लागेको विषय र व्यक्तिले वर्षौँदेखि दुःख पाइरहेको विषय चाहिँ फरक फरक हो। अब यहाँ स्थानीय समुदायहरूले, मुगुको जनताहरूले चाहिँ अब लामो समयदेखि यो कच्ची बाटो भएको कारणले गर्दा दुःख पाइरहनु भएको छ। अब त्यसमा पनि थप यो सडक कटिङको विस्तारको कार्यले थप पनि दुःख सिर्जना भएको हुँदाखेरि उहाँहरूलाई दुःख चाहिँ समय चाहिँ लामो लागेको अनुभूति भएको हो।
हजुर
तर यो सडक कटिङको काम सुरु भएको चाहिँ गत आर्थिक वर्षबाट मात्रै हो।
हजुर। सर, अब अन्त्यमा अब यहाँले एउटा एक किसिमको यात्रुहरू अलपत्र पनि हुनुहुन्छ र त्यहाँका स्थानीयहरूले पनि अब पटक पटक प्रत्येक वर्ष यस्तो किसिमको अवस्था देखिरहनु भएको छ। आज नै अब बाटो खुल्छ भनेर भन्नुभएको छ। अब यसको लागि प्रभावकारी काम गर्नको लागि यहाँहरूको योजना चाहिँ के छ त? केही त सोच्नु भएको होला, सदैव गुनासो सुनेर त्यसलाई सम्बोधन मात्र गरेर भएन।
होइन, यसमा यस्तो छ, अहिलेलाई तत्काललाई चाहिँ हामीले बाटो कसरी खुलाउने भन्ने जाने हो। यसको दीर्घकालीन भनेको अब निरन्तर यसलाई अनुगमन गरेर समयमा जतिसक्दो छिटो आउने बर्खाभन्दा अगाडि चाहिँ हामीले त्यसलाई चाहिँ कम्तीमा सके सम्भव भयो भने पिच गर्नेतिरबाट जान सक्नु पर्यो, होइन भने चाहिँ कम्तीमा अब बेस बनाउने, सब बेस बनाउनेसम्म लिएर गयौँ भने चाहिँ स्तरोन्नति गर्न सक्यौँ भने चाहिँ आगामी आर्थिक बर्खामा चाहिँ यो समस्या दोहोरिँदैन।
हस् हस्, धन्यवाद यहाँलाई धेरै धेरै। दर्शकवृन्द, हामीसँग मुगुका प्रमुख जिल्ला अधिकारी पोषण राज भण्डारी जोडिनु भएको थियो। उहाँसँग पनि हामीले विशेष गरी अहिले यो बर्खाको समय र पहिरोले पुर्याउने क्षतिहरूका गुनासाहरू छन्। कतिपय राजमार्गहरू पूर्ण रूपमा ठप्प हुने, कतिपय एकतर्फी रूपमा सवारी साधन सञ्चालन हुने यो अवस्थाहरू प्रत्येक वर्ष दोहोरिने गर्छ र यो मुगुमा पनि यो झ्यारी खोलामा आएको यो किसिमको बाढी र पहिरोले गर्दाखेरि जुन किसिमको क्षति भइराखेको स्थिति छ, आवागमन प्रभावित भइरहेको स्थिति छ, प्रत्येक वर्ष दोहोरिने र यसको स्तर उन्नतिको लागि ठेक्का प्रक्रिया अगाडि बढे पनि प्रभावकारी काम नहुने हुँदाखेरि जब पहिरो आउँछ त्यसपछि यात्रुहरू बीच बाटोमै अलपत्र हुने स्थितिले त्यो रुटमा सवारी सञ्चालन गर्ने त्यहाँका सवारी चालकहरूको पनि गुनासो छ र स्थानीयहरूले पनि आवागमनमा जुन किसिमको समस्या भोग्नु परिरहेको छ उहाँहरूले पनि जनप्रतिनिधि र स्थानीय सरकारले काम गरेन भन्ने किसिमको गुनासो गरिरहेको अवस्थामा के छ त, कसरी त्यहाँको स्थानीय प्रशासनले अथवा त्यहाँको सम्बन्धित निकायले काम गरिरहेको छ भनेर हामीले मुगुका प्रमुख जिल्ला अधिकारी पोषण राज भण्डारीसँग कुराकानी गरेका थियौँ। अहिले पनि सडक अवरुद्ध नै छ र सडक अवरुद्ध भएको स्थितिलाई मध्यनजर गरेर आइतबारदेखि जसरी सडक अवरुद्ध भयो त्यसलाई आज बेलुकी 4 बजेसम्म नभए भोलिसम्ममा खुलाउने हिसाबले काम भइरहेको र अर्को वर्षसम्म यो यस्तो किसिमको नियति भोग्नु नपर्ने गरी काम गर्छौँ भन्ने किसिमको प्रमुख जिल्ला अधिकारीले पनि एक किसिमको प्रतिबद्धता पनि कार्यक्रम मार्फत दिनुभएको छ। यसरी नै तपाईँका आफ्ना ठाउँहरूका समस्याहरू केही छन् भनेदेखि तपाईँहरू त्यसका विषयमा राख्न चाहनुहुन्छ, कार्यक्रम मार्फत ती विषयहरूलाई उजागर गर्न चाहनुहुन्छ अथवा आफ्नो स्थानीय गाउँठाउँमा भएका कुनै पनि व्यक्तिसँग सम्बन्धित अथवा त्यहाँ स्थानीय ठाउँहरूको समस्याका विषयमा हुनसक्छ, ती विषयहरूलाई बाहिर ल्याउन चाहनुहुन्छ र ती विषयहरूमा सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहनुहुन्छ भने तपाईँहरूले पनि आफ्ना गुनासाहरू हामीलाई सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 012 24 24 र हाम्रो एनसेल नम्बर पनि छ 98 015 72 424 र हाम्रो एनटिसी नम्बर रहेको छ 97 45 61 56 54मा तपाईँले कल गर्न सक्नुहुनेछ र तपाईँले हाम्रो एनसेल नम्बरमा चाहिँ भाइबर मार्फत पनि आफ्ना गुनासाहरू टिपाउन सक्नुहुनेछ। यहाँहरूकै गुनासाहरूको सम्बोधन गर्ने, यहाँहरूका गुनासाहरू उजागर गर्ने र ती विषयहरूलाई नै कार्यक्रममा हामी कल 24 मार्फत राख्दै आइरहेका छौँ। आजको लागि भने कार्यक्रम यति नै, बिदा पाऊँ, नमस्ते।